त्यो लड्डु चाहिँ धेरै होइन, एउटा चाहिँ रेडी भएर उयो त्यहाँ थालमा राखेको छु। यो रेडी भयो कि भएन टक्कै यसो हालिरहेको छु होइन। साथीहरू रातो रातो हुँदैछ है चाकु। चाकु रेडी भइसकेको छ होइन। यसलाई चट्ट लेप लगाएर ट्याक्क मिलाएर राख्नु पऱ्यो होइन, नत्र चाकु जस्तो देखिन साथी, गु जस्तो देखिन्छ होइन।
ब्याकग्राउन्ड म्युजिक हामीले राखेको, हामीलाई पछि राख्न नपरोस् भनेर।
यति टाइम लाग्छ कि यो गराउन, राम्रोसँग गराउनु पऱ्यो, नत्र डढ्यो भने फेरि तनाव हुन्छ साथीहरू होइन। ल है साथीहरू, हाम्रो रेडी भइसकेको छ है। हेलो साथीहरू, के छ सबैलाई स्वागत छ तपाईँहरूलाई गणेश सुस्मी भ्लगमा होइन। आज चाहिँ भोलि माघीको लागि रेडी गर्दैछु मैले है। आज यहाँ छ चाकु चाहिँ रेडी गर्दैछु, स्टार्टिङबाट देखाउन पाइनँ, यसको लागि माफी चाहन्छु होइन। यो चाहिँ मैले भेलीलाई मैले सुरुमा पानी हालेर भेली हालेर पकाएर होइन, यसलाई चाहिँ झोल गराएर यसलाई चाहिँ मैले छानेँ, किनभने भित्र अलि फोहोर फोहोर हुन्छ होइन साथीहरू। अनि त्यसपछि अब त्यो छानेर फेरि यसलाई पकाउन लागेको छु। यसलाई बाक्लो रातो गरी पकाउँछु अनि के के हुन्छ त प्रक्रिया सबै देखाउँछु है। अब यसमा चाहिँ अलिअलि घिउ पनि एड गर्नेछु साथीहरू, हेर्नु होला तपाईँहरूले। आज के के बनाउँछु है त, मैले के के प्रक्रिया गराउँछु भोलि माघीको लागि, तपाईँहरूले हेर्दै जाने है त साथीहरू। साथीहरू रातो रातो हुँदैछ है चाकु, टक्क पारेर मैले प्लेट पनि रेडी गरिसकेको छु। टक्क घिउ छु तताउँदै घिउ प्लेटको वरिपरि लगाउँछु होइन। मेरो बुढीले साथ दिँदैछ है। हामी चाहिँ मस्तले यस्तो मिठो गराउनु प्रयास गर्दैछु, कस्तो हुन्छ साथी प्रतिक्रिया चाहिँ पछि नै थाहा हुन्छ है। अहिले म बनाउँदैछु, भर्खर चाकु मात्रै हुँदैछ, त्यसपछि अरू पनि छन् दुई तिनवटा परिकारहरू, हेर्दै जानुहुन्छ तपाईँहरू है त।
माघे स्पेसल,
माघे स्पेसल छोराछोरीको लागि। फाइनल्ली रेडी भइसकेको छ चाकु होइन। ए मैले च्याक्क यो साथीहरू चाकु रेडी भइसकेको छ होइन। यसलाई चट्ट लेप लगाएर ट्याक्क मिलाएर राख्नु पऱ्यो होइन, नत्र चाकु जस्तो देखिन साथी, गु जस्तो देखिन्छ होइन।
छिछि के बोलेको कस्तो, पुरै छेउछेउमा लगाउने नि।
त्यो त गराउँदैछु त, आँखा बग्दैछ त।
अथवा यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिक हामीले राखेको, हामीलाई पछि राख्न नपरोस् भनेर। पछि राख्ने कपिराइट लाग्छ साथीहरू, त्यही भएर पहिले राखिदिएको। चाकुमा घिउ हेर्नु न साथीहरू, मेरो बुढोले घिउ पायो भन्दामा यस्तै हालिदिनु भएको छ, के कुरै छोडिदिनु। अनि त्यही भएर चाहिँ यसलाई अब रेस्ट गर्नको लागि छोडिदिन्छौँ, त्यसपछि चाहिँ सुकेपछि हजुरहरूलाई देखाउँछु।
साथीहरू मेरो चाकु रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखेको छ। वाउ नर है, कस्तो बास्ना खायो नि घिउको, घिउको बास्ना आउँछ साथीहरू। भोलि खाने रेडी भइहाल्छ, कस्तो हुन्छ सबैले चाखेर बताउँछ। नखाऊ है प्रांशु, पछि खाने है। चाकु भइसक्यो होइन। अब यो चाहिँ हाम्रो तिलको लड्डुको लागि चाहिँ मैले तिल भुटिरहेको छु है। यो चाहिँ सेकेन्ड रेसिपी हाम्रो भोलिको लागि। हेर्दै जानु, यसको टक्क लड्डु बनाउने छु म अहिले तपाईँहरूलाई देखाएर है त। ल साथीहरू, यो भनेको चाहिँ हाम्रो अर्को डिसको लागि रेडी हुँदैछ। तिल चाहिँ टक्क रेडी गरेर यहाँ राखिसकेको छु है। भुजा चाहिँ त्यहाँ रेडी छ। अनि यसलाई चाहिँ सट्ट पकाउनु पर्यो मस्तसँग होइन। अर्को चाकु चाहिँ रेडी हेरिसक्नुभएको छ, अघि नै गराइसकेको छु। अब यो चाहिँ छ थर्ड, यसलाई चाहिँ टक्क यसलाई मस्तले झोल बनाएर यसको भुजाको लड्डु, तिलको लड्डु बनाइन्छ है साथीहरू। हेर्नुहोस् मस्तले आज भिडियो र्याल च्वाइ च्वाइ पारेर मस्तले, धेरै र्याल च्वाइ नचुहाउनु है त, अलिअलि चुहाउनु। हेर्नु साथीहरू, यति टाइम लाग्छ कि यो गराउन, राम्रोसँग गराउनु पर्यो, नत्र डढ्यो भने फेरि तनाव हुन्छ साथीहरू होइन। मस्तले सानो आगोमा मजाले पकाउनु पर्छ साथीहरू, होइन भने डढ्छ। हेर्नुहोस् खुल्ला मैदान चट्ट पारेछ साथीहरू है। म चाहिँ मस्तले बाहिर, ढाड चाहिँ चिसो छ, अगाडि भाग चाहिँ तातो भइरहेको छ है साथीहरू। यसमा त यति टाइम लाग्छ कि साथीहरू, दुःख छ तर मिठो पनि हुन्छ। चट्ट पारेर
त्यसमा च्याउ र आलुको तरकारी।
त्यसरी मस्त चलाइराख्नुपर्छ साथीहरू, नत्र डढ्छ फेरि, तितो हुन्छ, मिठो हुन्न। यो रेडी भयो कि भएन ट्याक्कै यसो हालिरहेको छु होइन अगाएर।
मैले चाहिँ रोटी खुवाइदिएको मेरो बुढालाई।
ए तेलै लाउनु बिर्सेछु त, हेत्तेरिका भएन अझै।
घिउ होला त त्यहाँ।
नै ट्राई गरेको के हुन्छ कि भनेर।
भएन, पकाउनु पर्छ।
अँ पारिहाल्छ नि त।
ल मजाले पकाउनु, उम्लेकै छैन त्यो। अनि
आगो आगो।
साथीहरू, यहाँ चाहिँ तिल डराल्ने स्थिति पुगिसक्यो।
चलाउ त यो।
यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ दुईजना मिज्जूले मिलेर।
तेल कहाँ तेल?
तेला भित्र छ। घिउको होला, खै घिउ? घिउ पुऱ्याएको र? कहाँ छ, ल्याइदिनु पर्छ र? हँ?
तेल ल्याउनु पर्छ।
ल।
त साथीहरू, लड्डु चाहिँ धेरै होइन, एउटा चाहिँ रेडी भएर उसले थालमा ल्याएर चाहिँ देखाउनुहोस् त क्यामेराम्यान।
क्यामेराम्यान।
एउटा लड्डु चाहिँ ठ्याक्कै यहाँ छ होइन, अरू लड्डु चाहिँ अहिले हुँदैछ।
यो तिलको त्यहाँ बनाउनु भनेर राखेको।
हामीले एकदम कुलिङ राखेको छ -15 डिग्री सेल्सियसमा अहिले। यो चाहिँ हुन दिउँ होइन साथीहरू, यो हो।
तातो छ क्या साथीहरू, चिसो भइसक्यो हुँदो रहेछ कि के हो खै, मन थाहा पाएन। म आफू खास चाहिँ गराउन्न, अनि 8-9 वर्ष भयो बिहा गरेको, उहाँले नै यो गराउने।
कस्तो छ त यो?
त्यो जमेर, यो जमेर नि ढुङ्गा जस्तो हुन्छ नि त्यो फेरि।
हुँदैछ, हुँदैछ, चिन्ता नगर्नुहोस् साथीहरू, चिन्ता नगर्नुहोस्। God is here, not fear.
यहाँ चाहिँ हामीले
पानी कम भयो कि त्यहाँ बस्नु?
नै, धेरै पानी नहाल्ने क्या।
ल है साथीहरू, हाम्रो रेडी भइसकेको छ है। चाखु, तिलको लड्डु, भुजाको लड्डु भइसकेको छ। अनि गन्जी तरुल चाहिँ हामीले राखेको छौँ आगोमा होइन, पाक्दै गर्छ। यही भन्दै हाम्रो यहाँ आजको स्पेसल पकवान यहीँ समाप्त गर्न चाहन्छु। कस्तो लाग्यो हेर्दै गर्नुहोस्, मिठो भएको भोलि।
माघे सङ्क्रान्ति भन्नु पर्दैन।
ए अँ, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति, मलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। यही भन्दै भोलिको कस्तो हुन्छ मिठास,
इन्जोय गरिदिनु होला।
भोलिको मिठास पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ भोलि। आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु। भिडियो चाहिँ हेरेर र्याल नचलाउनु होला, इन्जोय गर्नु होला। यही भन्दै हस् त, बाई बाई।